शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार,
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
नमस्कार, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम पालिका सरोकारमा। म सरिता थारू। कार्यक्रम पालिका सरोकारमा हामीले बाणगंगा नगरपालिकाको सहकार्यमा तयार पारेका हौँ। समृद्ध बाणगंगाको मूल आधार आर्थिक सामाजिक रूपान्तरण सहितको पूर्वाधार भन्ने मूल नारालाई आत्मसात गर्दै अगाडि बढेको बाणगंगा नगरपालिकाले सञ्चालन गरेका कार्यक्रमबारे नगरवासीलाई जोड्ने प्रयास स्वरूप यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रम पालिका सरोकारमा बाणगंगा नगरपालिकाले सञ्चालन गरेका महत्त्वपूर्ण अभियान, विकास निर्माण, सामाजिक परिवर्तनका कुराहरू र जानकारीमूलक त्यसैगरी सूचनामूलक विषयवस्तुसँग सम्बन्धित खोजमूलक रिपोर्ट, अन्तर्वार्ता, परिसंवाद जस्ता कुराहरूलाई समेट्ने गर्छौँ। साथै बाणगंगा नगरपालिकाको नीतिगत व्यवस्था नागरिकसम्म र नागरिकहरूको आवाजलाई बाणगंगा नगरपालिकासम्म पुर्याउने भूमिका पालिका सरोकार कार्यक्रमले गर्दै जानेछ। समृद्ध बाणगंगाको मूल आधार आर्थिक सामाजिक रूपान्तरण सहितको पूर्वाधार भन्ने मूल नारालाई आत्मसात गर्दै अगाडि बढेको बाणगंगा नगरपालिकाले सञ्चालन गरेका कार्यक्रमबारे नगरवासीलाई जोड्ने प्रयासस्वरूप यो कार्यक्रम तयार पारिएको हो। अब भने हामी कार्यक्रममा बाणगंगा नगरपालिकाले साताभरि गरेका गतिविधि प्रस्तुत गर्छौँ। सुरुमा राख्छौँ नगरपालिकाले साताभरि सम्पादन गरेका क्रियाकलापहरू।
कपिलवस्तुको बाणगंगा नगरपालिका 7 ठाकुरापुरमा श्री सहयोगी महिला बहुउद्देश्य सहकारी संस्थाको आयोजनामा 3 दिने सिन्की र मस्यौरा बनाउने तालिम सुरु भएको छ। बाणगंगा नगरपालिकाको आर्थिक सहयोगमा सुरु गरिएको तालिमले लोपोन्मुख परम्परागत सिप संरक्षणसँगै महिलाहरूलाई आत्मनिर्भर बनाउन सहयोग पुग्ने अपेक्षा गरिएको छ। कार्यक्रमको उद्घाटन बाणगंगा नगरपालिकाकी उपप्रमुख रिता कुमारी चौधरीले गर्नुभएको थियो। उहाँले नगरपालिकाले महिला सशक्तिकरणका लागि परम्परागत सिपहरूलाई प्राथमिकतामा राख्दै यस्ता तालिम सञ्चालन गर्दै आएको जानकारी दिनुभयो। चौधरीले सिन्की र मस्यौरा हाम्रो परम्परागत खानाका स्वादिलो र स्वास्थ्यवर्धकका परिकार हुन्। यस्ता परिकारको उत्पादनबाट महिलाहरूले आम्दानी गर्न सकिने जिकिर गर्नुभयो।
आफ्नो पेसा र सिपलाई चाहिँ सम्मान गर्नुपर्छ। कोही ठुलो त्यो सिप सिक्दैमा अथवा यो सानो हो भनेर चाहिँ त्यो मनमा लिन हुन्न। हामीले चाहिँ सिपलाई चाहिँ सम्मान गर्नुपर्छ।
उहाँले महिलाहरूलाई सिप सिकेर व्यावसायिक उद्यममा रूपान्तरण गर्न पालिकाले आवश्यक बजेट विनियोजन गर्ने प्रतिबद्धता जनाउनुभयो। कार्यक्रममा संस्थाकी पूर्व अध्यक्ष तथा वरिष्ठ सल्लाहकार इन्दिरा पन्थले तालिमले व्यावसायिक प्रयोगमा जोड दिनुपर्ने बताउँदै तालिम दिएपछि त्यसको प्रतिफल सुनिश्चित गर्न उत्पादनको बजारीकरणमा जोड दिन आवश्यक रहेको बताउनुभयो। यसैगरी वडा नम्बर 4 की सदस्य चन्द्रवती थारूले सहभागी महिलाहरूलाई तालिमको अधिकतम उपयोग गरी आत्मनिर्भर बन्न प्रेरित गर्नुभयो। संस्थाकी अध्यक्ष रमा पाण्डेले सहकारीले लिजमा लिएको जग्गामा धान र बेसार खेती गर्दै आएको जानकारी दिँदै सेयर सदस्यहरूलाई अनुगमनमा सक्रिय हुन आह्वान गर्नुभयो। तालिममा प्रशिक्षक कमला कुँवर केसी र जुना पुरीले सिन्की र मस्यौरा बनाउने विधि, सरसफाई र गुणस्तरका मापदण्डहरूका साथै बजारीकरणका सम्भावनाहरूबारे सहभागीहरूलाई जानकारी गराउनु भएको थियो। कार्यक्रममा उपाध्यक्ष सावित्रा अर्यालले स्वागत मन्तव्य दिनुभएको थियो भने सचिव सुनिता सेनले सञ्चालन गर्नुभएको थियो। 3 दिनसम्म चल्ने तालिममा 25 जना महिलाहरूको सहभागिता रहेको छ।
मिलिजुली आइपिएम कृषक पाठशालाको कृषक दिवस समारोह कार्यक्रम बाणगंगा नगरपालिका वडा नम्बर 4 गजेडामा अवस्थित बीपी स्मृति भवनमा सम्पन्न भएको छ। शुक्रबार बाणगंगा नगरपालिकाको कृषि विकास शाखाको आर्थिक तथा प्राविधिक सहयोगमा सञ्चालन भएको उक्त अर्गानिक तरकारी खेती तथा कृषि बालीको 4 महिने तालिम सम्पन्न भएको हो। कार्यक्रमको उद्घाटन बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले गर्नुभएको हो। कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका नगर प्रमुख अर्यालले अर्गानिक तरकारीको प्रयोग गर्नाले विभिन्न फाइदा र रासायनिक विषादीको प्रयोगबाट हुने असरबारे जानकारी गराउनु भएको थियो। उहाँले यस तालिमले हरेक नागरिकलाई अर्गानिक तरकारीको महत्त्वबारे बुझेको बताउनुभयो। अर्यालले सबैले आफ्नो खेतबारीमा अर्गानिक तरकारी बाली लगाएमा वडा तथा नगर नै अर्गानिक नगर बन्ने विश्वास व्यक्त गर्नुभयो। यस्तै तालिममा सहभागी सम्पूर्णलाई नगरका कृषि शाखा प्रमुख लेसबहादुर केसीले प्रमाणपत्रसहित सम्मान गर्नुभएको थियो। कार्यक्रममा उपप्रमुख रिता कुमारी चौधरी, विभिन्न कृषि सहकारीका प्रमुख तथा प्रतिनिधिहरूको आतिथ्यता रहेको थियो। बुद्धिबहादुर भाट छेत्रीको अध्यक्षता, प्रेमकला थापाको स्वागत मन्तव्यमा भएको कार्यक्रम शान्ति राजकोटीले सञ्चालन गर्नुभएको थियो।
बाणगंगा नगरपालिका 8 कपिलवस्तुमा मानसिक स्वास्थ्य प्रवर्धनका लागि योग ध्यान कार्यक्रम 2082 सम्पन्न भएको छ। बाणगंगा नगरपालिकाको नगर कार्यपालिकाको कार्यालय अन्तर्गत आयुर्वेद शाखाको आयोजनामा उक्त कार्यक्रम भएको थियो। थप समाचार सहकर्मी सुभाष खनालबाट।
बाणगंगा नगरपालिका 8 कपिलवस्तुमा मानसिक स्वास्थ्य प्रवर्धनका लागि योग ध्यान कार्यक्रम 2082 सम्पन्न भएको छ। बाणगंगा नगरपालिकाको नगर कार्यपालिकाको कार्यालय अन्तर्गत आयुर्वेद शाखाको आयोजनामा उक्त कार्यक्रम भएको हो। कार्यक्रममा बोल्दै बाणगंगा नगरपालिकाका मेयर चक्रपाणी अर्यालले आजको भागदौडपूर्ण जीवनशैलीमा मानसिक स्वास्थ्यको महत्त्व झनै बढेको बताउँदै यस्तो समयमा योग र ध्यानले व्यक्तिको मन, मस्तिष्क र शरीरमा सन्तुलन ल्याउन सहयोग पुर्याउने बताउनुभयो। साथै उहाँले रोगको उपचारमा भन्दा रोकथाममा केन्द्रित हुनुपर्ने बताउँदै रोग लाग्नै नदिने विषयमा केन्द्रित हुन सके स्वास्थ्य क्षेत्रमा सकारात्मक सुधार हुने बताउनुभयो।
हाम्रा जीवनमा हाम्रा तनाव त रहन्छन् नै, तनाव सबैलाई रहन्छ, तर त्यसको व्यवस्थापन गर्ने कसरी भन्ने कुरालाई त्यसलाई ती कुरा प्रमुख हुन् र हामी यसलाई नियमित रूपले योग ध्यान मार्फत हामीले गर्ने प्रयास पनि गर्दै आइरहेका छौँ। त्यसैले हामी यो कुरालाई आयुर्वेद शाखा मार्फत हामीले अझ यसलाई चाहिँ प्रवर्धन र यसलाई विस्तार गरिरहेका छौँ। र यति मात्रै होइन, हामीले पतञ्जलि योग जिल्ला समिति र नगर समितिहरूसित समन्वय गरेर हामीले विभिन्न ठाउँहरूमा यो चाहिँ योग शिविरहरू सञ्चालन गरिरहेका छौँ र हामीले नगरपालिकाले हाम्रो आयुर्वेद शाखाले सहजीकरण पनि गरिरहेको छ।
योग र ध्यान पूर्वीय चिन्तन र संस्कृतिको पक्ष हो। यो हाम्रो जीवनशैली हो। यसले मानसिक र शारीरिक स्वास्थ्यको प्रवर्धन गर्नुपर्ने बताउँदै हरेक मानिसले योग र ध्यानलाई विशेष जोड दिन पर्ने मेयर अर्यालले बताउनुभयो।
बिहानमा शारीरिक अभ्यास गर्ने कुराहरूदेखि लिएर तमाम हुन्छ, यी सबैलाई आफूलाई जे जसो जसरी अनुकूल हुन्छ, आफूलाई जहाँ जसरी जे अनुकूल हुन्छ, तर आफ्नो जीवनलाई एउटा सार्थक बनाउनको लागि यी काम चाहिँ आफ्नो शरीरका लागि केही गर्नै पर्छ।
साथै मेयर अर्यालले बाणगंगा नगरपालिकाले यस्ता कार्यक्रमलाई निरन्तरता दिने प्रतिबद्धता जनाउँदै नगरपालिकाको बजेटमा योग र ध्यानलाई विशेष प्राथमिकतामा राखिएको बताउनुभयो।
समाज निर्माण गर्ने र समाजलाई सही दिशातर्फ अगाडि बढाउने दायित्व यो चाहिँ सोसियल हामी सबैको हो। त्यसैले यी कुरालाई चाहिँ सबै कुरालाई एउटा व्यवस्थापकीय क्षमताका साथ अगाडि बढाउने कुरा पनि एउटा ज्ञान हो र यो ज्ञानलाई हामी चाहिँ एउटा विशेष गरेर यो पूर्वीय दर्शनमा यो ध्यान प्राणायामद्वारा यसलाई व्यवस्थापन गरिन्थ्यो। अहिले विभिन्न माध्यमहरू पनि छन् एउटा शारीरिक अभ्यास गर्ने।
स्वास्थ्य विज्ञ तथा कार्यक्रमका प्रशिक्षक डाक्टर प्रशान्त बस्नेतले मानसिक स्वास्थ्यलाई नजरअन्दाज गर्दा दीर्घकालीन समस्या उत्पन्न हुने बताउँदै नागरिकहरू मानसिक रूपमा स्वस्थ र सशक्त बन्न योग ध्यान अति आवश्यक रहेको बताउनुभयो।
समाजमा चाहिँ कोलाहल कम गरेर शान्ति, सद्भाव, सदाचार यस्ता कुराहरूलाई बढाउन सकिने भएको कारणले चाहिँ नि, र यो चाहिँ फेरि त्यो लेभलमा मात्रै नभइकन चिकित्साको लेभलमै पनि यदि कोही व्यक्तिलाई चाहिँ नि जटिल मानस रोगहरू जस्तै के अरे एङ्जाइटी, डिप्रेसन यस्तो भएको छ भने पनि यो थेरापेटिक योगबाट अनि आयुर्वेदबाट, आयुर्वेदको शिरोधारा, पञ्चकर्म यस्ता कुराहरूबाट मजाले चिकित्सा गर्न सकिन्छ।
र एलोपेथिक साइकोट्रोपिक मेडिसिनहरू त्यो खाएर जसको शरीरमा समस्याहरू भएको छ उनीहरूलाई पनि सहज हुने तरिकाले पञ्चकर्मबाट चिकित्सा गर्न सकिन्छ। यही कुराहरूको चाहिँ सरल भाषामा हाम्रो जनप्रतिनिधिहरूलाई चाहिँ यो कुरा प्रवाह गरिसकेपछि उहाँहरू समाजको चाहिँ नि बौद्धिक व्यक्तिहरूबाट चाहिँ नि समाजमा जानेछ यो सन्देश भन्ने हिसाबले यो कार्यक्रममा आज प्रस्तुति भएको थियो।
नेपालमा हालसम्म राज्यले शारीरिक स्वास्थ्यका क्षेत्रमा लगानी गर्दै आएको देखिए पनि मानसिक स्वास्थ्यका कार्यक्रमहरू निकै न्यून रहेको बताउँदै स्थानीय सरकारद्वारा सञ्चालित यस्ता कार्यक्रमले ठूलो प्रभाव पार्ने उहाँको भनाइ छ। कार्यक्रमका अर्का प्रशिक्षक कृष्ण मुरारी ग्यावालीले योग र ध्यानको वैज्ञानिक पक्षबारे जानकारी दिँदै सहभागीहरूलाई नियमित अभ्यास गर्न प्रेरित गर्नुभयो।
योगले सर्वप्रथम शरीरलाई निरोगी गराउँछ र शरीर निरोगी भएपछि मात्रै सम्पूर्ण कर्म गर्न सकिन्छ र शरीर सँगसँगै योगले मनलाई पनि निर्मल गराउँछ र मन निर्मल भएन भने बाँचेको सार रहँदैन। शरीरलाई किन हामीले हेर्नुपर्ने भन्दा शरीर नै पहिलो आधार हो।
वडा नम्बर 4 का वडा अध्यक्ष छवि रेश्मी मगरको अध्यक्षता, आयुर्वेद शाखा प्रमुख तेजबहादुर सोमैको सञ्चालनमा भएको कार्यक्रममा उपमेयर रिता कुमारी चौधरी, वडा अध्यक्ष जनप्रतिनिधि, नगरका शाखा प्रमुखहरू, कर्मचारी, स्वास्थ्य चौकीका प्रमुखहरू, स्वास्थ्यकर्मी, वरिष्ठ नगरपालिकाको उल्लेख्य उपस्थिति रहेको थियो। सहभागीहरूले यस्ता कार्यक्रमले समुदायमा सकारात्मक ऊर्जा र अनुशासनको भावना फैल्याउने बताएका छन्। कार्यक्रममा सहभागीहरूले शारीरिक व्यायाम, ध्यान, श्वास प्रश्वास नियन्त्रण तथा योग आसन मार्फत मानसिक सन्तुलन र आत्मीय शुद्धता प्राप्त गर्ने अभ्यास गरेका थिए। पञ्चबी रेस्टुरेन्ट एन्ड पार्टी प्यालेसमा भएको कार्यक्रममा सहभागीहरूले योग, ध्यान, श्वास प्रश्वास नियन्त्रण तथा विभिन्न योग आसन मार्फत मानसिक सन्तुलन र आत्मीय शुद्धताको अभ्यास गरेका थिए। सहभागीहरूको भनाइमा यस्ता कार्यक्रमहरूले समुदायमा सकारात्मक ऊर्जा, स्वास्थ्यप्रतिको चेतना र अनुशासनको विकास गर्न सघाउँछन्।
श्रोता, कपिलवस्तुको बाणगंगा नगरपालिका यही सोमबार पूर्ण खोप सुनिश्चितता तथा दिगोपना नगर घोषणा भएको छ। एक कार्यक्रमका बीच जिल्ला समन्वय समितिका प्रमुख बाबुराम आचार्यले बाणगंगालाई जिल्लाकै पहिलो पूर्ण खोप सुनिश्चितता तथा दिगोपना नगर घोषणा गर्नुभएको हो। आज हामी कार्यक्रममा यही विषयवस्तुलाई समावेश गरेका छौँ। कपिलवस्तुको बाणगंगा नगरपालिका पूर्ण खोप सुनिश्चितता तथा दिगोपना नगर घोषणा भएको छ। सोमबार बाणगंगा नगरपालिका 4 ठाकुरापुरमा भएको एक कार्यक्रमका बीच जिल्ला समन्वय समितिका प्रमुख बाबुराम आचार्यले बाणगंगालाई जिल्लाकै पहिलो पूर्ण खोप सुनिश्चितता तथा दिगोपना नगर घोषणा गर्नुभएको हो। सो क्रममा प्रमुख आचार्यले जिल्लाका अन्य पालिकाको तुलनामा बाणगंगा हरेक क्षेत्रमा अब्बल साबित भएको भन्दै खुसी व्यक्त गर्नुभयो। उहाँले नमुना नगरको रूपमा स्थापित भएको बाणगंगासँगै जिल्लाका अन्य पालिकालाई पनि सँगसँगै हातेमालो गर्दै अघि बढाउन सके मात्र समग्र कपिलवस्तुको छवि बदलिने बताउनुभयो।
एउटा गौरवको कुरा हो। निरन्तर रूपमा हामीले यसलाई प्रत्येक वर्ष गर्नुपर्दछ। हामीले अघिल्लो वर्ष पनि यसरी नै गरेका थियौँ र हामी खोपको बारेमा त यहाँ सबै उपस्थित भएका केही साथीहरू मात्र अब जान्न त सबैले जानिसक्नुभयो, तर पनि प्राविधिक हिसाबले हाम्रो एउटा महिला स्वयंसेविका कमलाजीले जुन भन्नुभयो, विगत सुरुदेखि नै खोपको महत्त्वको बारेमा हामी सबैले जानेका छौँ, खोप लगाएका छौँ, स्वास्थ्यकर्मी हौँ, यसैमा काम चाहिँ जीवन नै यसैमा बिताइरहेका साथीहरू हुनुहुन्छ। त्यसो भएर खोपको बारेमा धेरै भन्नुपर्ने कुरा चाहिँ केही छैन, तर पनि खोपको विशेष महत्त्व छ। यो एउटा मानव अधिकारको रूपबाट चाहिँ विश्व स्वास्थ्य सङ्गठनले यी सुविधाहरू पाउनु पर्दछ भनेर अन्तर्राष्ट्रिय रूपमा पनि मान्यता दिएको छ र हाम्रो संविधानले पनि चाहिँ सबैलाई बाँच्न पाउने अधिकार, बाँच्न पाउने अधिकार अन्तर्गत चाहिँ खोप लगाएर चाहिँ धेरैलाई बचाउन सकिन्छ भन्ने कुराको चाहिँ प्रमाणित भइसकेको छ। त्यसो भएर हामीले हाम्रो चाहिँ डाक्टर साहबले भन्नुभयो, एउटा भ्याक्सिनको कति लगानी कति छ राष्ट्रको, सामान्य हिसाबले हिसाब गरेर जाने हो भनेदेखि एउटा भ्याक्सिनको अस्ति जुन चाहिँ पाठेघरको क्यान्सरको भ्याक्सिनको कुरा आएको छ, जुन साह्रै चाहिँ महँगो रूपमा, त्यस्तै पोलियोको पनि चाहिँ त्यस्तै महँगो छ, प्रत्येक खोपको चाहिँ महँगो छ, 10-12 हजार 15 हजार रुपियाँसम्म एउटा भ्याक्सिन लाग्न सक्छ।
हामीले कल्पना गर्न पनि सक्दैनौँ यत्रो होला र भन्ने पनि हुन्छ। तर लगानी चाहिँ एउटा भ्याक्सिनमा चाहिँ 12-15 हजार एउटा भ्याक्सिनलाई चाहिँ लागिरहेको अवस्था पनि छ। त्यसो भएर हाम्रो यस्तो गरिब जस्तो देशले यो यत्रो हिम्मत गरेर सम्पूर्ण नेपालीहरूलाई, आफ्ना बच्चा बच्चीहरूलाई, आफ्ना महिलाहरूलाई यस्ता चिजहरू चाहिँ उपलब्ध गराउनु एउटा चाहिँ ठुलो सफलताको कुरो हो। यसको मुख्य मतलब चाहिँ हाम्रो संविधानले सबैलाई बाँच्न पाउने अधिकार दिएको छ। त्यो बाँच्न पाउने अधिकार दिनको लागि भ्याक्सिन नभइकन चाहिँ बाँच्न सकिँदैन। त्यसको प्रमाण हामीले कोभिडले देखाइसकेको छ। भ्याक्सिनको महत्त्व चाहिँ साह्रै ठुलो कुरा चाहिँ छ। त्यसो भएर हामी अलिकति पुराना जमानाका झाडा पखाला, दादुरा, निमोनियाबाट प्रत्येक दिन चाहिँ हामीले चाहिँ आफ्नै अगाडि आफ्नै आफूले जाँचेको बच्चालाई चाहिँ छैन तपाईँको बच्चा फिर्ता घर लिएर जानुहोस् भनेका घटनाहरू धेरै वर्ष भएको छैन। 30-35 वर्ष हाम्रो चाहिँ जीव विकासजी चाहिँ यहीँ हुनुहुन्छ, हामीले त्यो भोगेका हौँ। तर अहिलेका भाइ बहिनीहरूले त्यो भोग्न चाहिँ परेको अवस्था त छैन। त्यसो भएर त्यस्तो अवस्थालाई अन्त्य केले गर्यो त भनिसकेपछि भ्याक्सिनकै कारणले गर्दाखेरि यी सबै समस्याहरू समाधान भएर गएका छन्। त्यसो भएर हो भ्याक्सिन आइरहेको कुरामा पनि फेरि हामीले यो सुनिश्चितता र दिगोपना किन भनिरहेका छौँ? कतै हामीबाट चाहिँ मिस्टेक हुन्छ कि, कतै मिस्टेक भयो भनेदेखि त्यसले फेरि चाहिँ नयाँ रूप लिन सक्छ कि, हामी एकदम सजग रहनुपर्दछ, हामी सतर्क रहनुपर्छ भन्ने खालको मुख्य यसको धारणा के हो त भने चाहिँ हामी सतर्क जतिखेर पनि रहनुपर्छ। मान्छे चाहिँ छुराको उसमा चाहिँ हिँडेको भनेर भन्छौँ नि, त्यस्तै हामी चाहिँ जतिखेर पनि चाहिँ खोप पूर्ण खोप त लगाइसकेका छन् सबैले भनेर चाहिँ ढुक्क भएर बस्ने। अस्ति चाहिँ हाम्रो खगराजीले दिएको प्रतिवेदन चाहिँ दिनुभएको थियो, 10-15 दिन पहिले यसलाई हामीले चाहिँ गर्न सक्ने अवस्था थियो। थोरै हाम्रो चाहिँ पनि जिल्लाको हाम्रो समन्वयको कारणले केही ढिला चाहिँ भएको छ, तर पनि त्यसमा पनि तपाईँहरूले खोप लाउँदाखेरि 8-10 जना 10-12 जना बच्चाहरू त छुटेकै थिए त। त्यसो भएर त्यो छुटेका किन छुटे त? उहाँहरूले चाहिँ खोज तपाईँहरूले नै फेरि खोज गर्नुभयो, पालिकाले खोज गर्यो, खोप शाखाबाट चाहिँ खटिनुभयो, तपाईँ स्वास्थ्य कार्यकर्ता घर घरमा जानुभयो र ती 8-10 जना 10-12 जना छुटेकाहरूलाई पनि चाहिँ फेरि चाहिँ घरमा गएर खोजेर ल्याएर चाहिँ पुरा गरिदिनु भयो। हो, त्यसैमा हामी चाहिँ सजग हुनु पर्यो। त्यस्तै हिसाबले चाहिँ भोलि बिहान छुटेको अवस्था नआओस् भन्नको लागि चाहिँ पालिका पहिले त चाहिँ आफ्ना आफ्ना शाखाबाट साथीहरू चाहिँ खटिनुभयो, महिला स्वयंसेविका हाम्रा चाहिँ खोप कार्यकर्ताहरू चाहिँ खटिनुभयो, त्यसपछि चाहिँ स्वास्थ्य शाखाबाट चाहिँ खटिनुभयो, पालिकाबाट गएर भिजिट गर्नुभयो र हामी चाहिँ यो अवस्था छ भनेर भन्नुभयो। त्यसपछि फेरि आएर अस्ति पनि हामीले एउटा स्याम्पलको रूपबाट चाहिँ तपाईँहरूको दुई तिनवटा वडामा गएर हामीले चाहिँ हेऱ्यौँ। जाँदाखेरि व्यवस्थित रूपमा चाहिँ म चाहिँ हाम्रो चाहिँ ईश्वराजीको चाहिँ गाउँ खोप उसमा गएको थिएँ। त्यहाँ जाँदाखेरि कुनै पनि बच्चा त्यस्तो खालको चाहिँ हामीले देखेनौँ, त्यस्तो हाम्रो शङ्का पनि छैन, थिएन, यस्तो भेटिन्छ भन्ने पनि थिएन, भेटिएन पनि खुसीको कुरा हो। त्यसो भएर त्यसैको लागि हामी सजग हुनको लागि नै यो दिगोपनाको कुराहरू एउटा आइरहेको छ। एउटा कुरा हाम्रो खोप सुपरभाइजरले चाहिँ भन्नुभयो, हामीलाई पनि गर्व छ, म पनि यहीँ पालिकाको अहिले स्वास्थ्यसँग सम्बन्धित नै भएको हुनाले यहाँ चाहिँ अब बाणगंगा नगरपालिकाले हाम्रा खोप सेन्टर खुला ठाउँमा छन् भन्ने खालको कुरालाई नराखिदिउँ। मैले हाम्रो मेयर साहबले चाहिँ प्रत्येक स्वास्थ्य क्षेत्रका प्रत्येक क्षेत्रमा उहाँले लगानी गर्नुहुन्छ। अस्ति मैले कृषिको चाहिँ एउटा उदाहरण चाहिँ जिल्लामै दिएँ। बाणगंगा नगरपालिकाले करोडौँ करोड चाहिँ कृषि शाखामा छुट्याएको मैले बजेट हेरेँ, तर कुनै पालिकाले 10 लाख पनि कर्मचारी 7-8 जना कर्मचारी हुनुहुन्छ। यही कपिलवस्तु जिल्लाका हाम्रो 10वटा पालिकामध्ये 7-8 जना कर्मचारीले तलब खानुभएको छ। कार्यक्रमको बजेट कति छ त भन्दाखेरि 10 लाख रुपियाँ। 10 लाखको कृषि शाखाले के गर्छ चाहिँ 10 लाखले के गर्ने भन्नुहोस् त? यही कपिलवस्तु जिल्लाका चाहिँ 50 लाख मुनिका त चाहिँ धेरै पालिका हुनुहुन्छ। 50 लाख पैसाले कृषिमा के हाम्रो प्राथमिकता प्राप्त कार्यक्रम के हो? कृषि हो। जस्तै हाम्रो खोप चाहिँ पहिलो प्राथमिकता अन्तर्गत चाहिँ राष्ट्रले मानेको चाहिँ कार्यक्रम हो भनेदेखि चाहिँ कृषि पनि त्यस्तै समानुपातिक हिसाबले प्राथमिकता प्राप्त आयोजना हो। यही जिल्लाका पालिकाहरूले चाहिँ कृषि क्षेत्र त छुट्याउनु भएको छैन। स्वास्थ्यमा पनि अरू पालिकाले जति बाणगंगाले छुट्याएको छ त्यति छुट्याएको छैन। हाम्रो चाहिँ शाखा स्वास्थ्य शाखा प्रमुखसँग मेरो कुरा हुन्छ, के छ तपाईँको बजेट, के कसरी कार्यक्रम गरेर, मलाई त जति चाहियो उति चाहिँ मेयर साहबले अथवा चाहिँ पालिकाले चाहिँ छुट्याइदिएको छ, यसरी कार्यक्रम गर्दछु भनेर उहाँले साउनदेखि नै, पोहोर सालको साउनदेखि नै चाहिँ यहाँको चाहिँ हाम्रो चाहिँ समापन कार्यक्रम, समीक्षाको समापन कार्यक्रमका दिन नै मेरो साउनको यति गतेदेखि मेरो कार्यक्रम सुरु छ भनेर भन्नुभयो। त्यो एउटा के हो त भनेपछि शाखा प्रमुखसँग त्यो हिम्मत आउनु पनि ठुलो कुरो हो। त्यसो भएर अब मैले यो एउटा अनुरोध गर्दछु, हाम्रो शाखा प्रमुखज्यू लगायत मेयर साहब अथवा उपमेयरदेखि जनप्रतिनिधिहरू पनि यहीँ हुनुहुन्छ। अहिले हाम्रो दिवाकर सरले जुन चाहिँ भन्नुभयो, यस पालिकामा चाहिँ खोप लाउनको लागि प्रतीक्षालयमा अथवा चौरमा रुखमुनि लाउने वातावरण अब छ भनेर बाणगङ्गाले भन्छ भने त्यो सुहाउने कुरा छैन। त्यो तथ्याङ्कमा के छ वास्तविकता कुरालाई चाहिँ हाम्रो प्रशासकीय अधिकृतले चाहिँ पनि भन्नुभएको छ, दृढता व्यक्त गर्नुभएको छ। उहाँले त्यो कुरालाई सफलता चाहिँ तर्फ हुनुहोस्। भोलि बिहानदेखि अबदेखि कार्यक्रममा चाहिँ खुला हिसाबले चाहिँ खोप लगाइरहेका ठाउँहरूलाई चाहिँ तपाईँहरूले तत्कालै हाम्रा पोषण मैत्री वडा भनेर चाहिँ हामीले भनिरहेका छौँ, वातावरण मैत्री वडाहरू बनाउने घोषणा गरिरहेका छौँ, पूर्ण सुनिश्चितता भनिरहेका छौँ, हस्पिटल डेलिभरी भनेर नयाँ नयाँ कार्यक्रम हाम्रो जब ल्याइरहेका छौँ भनेदेखि खोप पहिलो प्राथमिकताको परियोजना हो। त्यस अन्तर्गत चाहिँ अब जुन चाहिँ हाम्रो खोप सेन्टरहरू चाहिँ ठिक छ, विद्यालयको कुनै कोठामा कतैतिर व्यवस्थापन गर्न सकिन्छ अथवा चाहिँ वडा अध्यक्षजीको घरमा कतै व्यवस्था गर्नु, सदस्यको घरमा कोठा कमसेकम त त्यहाँ बस्न त्यो ल्याएको बच्चाहरूलाई चाहिँ राख्नको लागि कुर्सी सुर्सी टेबल सेट बेन्च भएर चाहिँ छायारी मुनि अथवा त्यहाँ लक गरेर जानको लागि केही रहेका चाहिँ हाम्रो चाहिँ खोपका सामानहरू त्यही चाहिँ भित्र राख्न सक्ने व्यवस्थाको लागि चाहिँ मैले बाणगङ्गा नगरपालिका यति चाहिँ गर्नुपर्दछ। यो मैले चाहिँ यहाँहरूसँग चाहिँ अनुरोध गरेँ। अब अर्को पटकको समीक्षामा चाहिँ बाणगङ्गाका सम्पूर्ण खुला हिसाबले चाहिँ खोप लागेको छैन भन्ने वातावरण हुनुपर्दछ। तर यो छ कि छैन मैले त चाहिँ अहिले भन्न सकिनँ, हाम्रो खोप सुपरभाइजरले केही कुरा ल्याउनु भएको हुनाले मैले यो कुरा भनेको छु। अर्को कुरा, अहिले प्रविधिको युग आइरहेछ। प्रशासकीय सरले पनि भनि पनि सक्नुभयो, जब बच्चाको जन्म दर्ता हुन्छ अथवा बिसिजी जब खोप लाग्दछ उसको दर्ता भइसक्यो भने त्यसलाई भोलि बिहान चाहिँ जिल्लाभरि चाहिँ त्यो रेकर्ड चाहिँ मेरो कुन चाहिँ बच्चाको आज खोप लाग्ने दिन हो, आएन भनेदेखि को किन आएन, फोनबाट चाहिँ त्यससँग चाहिँ सम्पर्क गर्नु पर्यो।
उहाँले जिल्लाका अन्य पालिकाले स्वास्थ्य क्षेत्रको सुधारका लागि आवश्यक बजेट विनियोजन नगरेको समेत बताउनुभयो। राज्यले खोपमा ठूलो लगानी गरेको भन्दै प्रमुख आचार्यले कोरोना महामारीमा खोपको महत्व थप प्रष्ट भएको स्मरण गराउनुभयो। बाणगंगा नगरपालिकाका नगर प्रमुख शुक्रपारी अर्यालले बाणगंगावासीलाई गुणस्तरीय स्वास्थ्य सेवाको प्रत्याभूति दिलाउने गरी नगरले काम गरिरहेको बताउनुभयो। उहाँले स्वास्थ्य क्षेत्रलाई नगरले प्राथमिकतामा राख्दै आएको र सोही अनुरूप बजेट विनियोजन गरेर काम भएको बताउनुभयो। नगरबाट बजेट विनियोजन गरी स्वास्थ्यसँग सम्बन्धित विभिन्न अभियानहरू नगरले सञ्चालन गर्दै आएको उहाँले बताउनुभयो।
हामी आज एउटा लक्ष्यमा एउटा खुसी र गौरवका साथ आज हामीले बाणगंगा नगरपालिकालाई खोप सुनिश्चितता र दिगोपनाको घोषणा गरेका छौँ। यो घोषणा यसै हामीलाई मन लाग्दो तरिकाले मन लाएर हामीले घोषणा गरेको होइन। यो घोषणा गर्नलाई यहाँसम्म हामीले यो उद्देश्य र लक्ष्यलाई पुग्नका लागि हामीले धेरै हाम्रा चाहिँ खोपका सन्दर्भमा, हाम्रा बालबालिकाहरूका खोपका सन्दर्भमा हामीले धेरै क्रियाकलापहरूमा संलग्न भएका छौँ र मिहिनेत गरेका छौँ। र यो मिहिनेतका लागि मैले सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरू, महिला स्वयंसेविका दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद र उच्च सम्मान गर्न चाहन्छु। हाम्रो नगरपालिकामा आज हामीले 2419 जना बालबालिकालाई हामीले खोप प्रदान गरेका छौँ। 15 महिनाभित्रकालाई 1634 जना र 16 महिनादेखि 23 महिनासम्मकालाई 785 जना र बाहिर छुटेका, बाहिरबाट खोजेर ल्याएका 9 जनालाई गरेर हामीले 2428 जनालाई हामीले खोप प्रदान गरेका छौँ र हाम्रो नगरपालिकाभित्र पूर्ण खोप सुनिश्चितता र दिगोपनाको आज घोषणा गरेका छौँ। यहाँ यो घोषणाको हामीले जिल्ला खोप समन्वय समिति पदाधिकारीज्यूहरूका अनुगमन गराएका छौँ। घरधुरी सर्वेक्षणका हामीले अनुगमन गर्नुभएको छ। यसरी सबै कुराबाट हाम्रा सूचकहरू पुरा भएपछि आज हामी घोषणा गरेका छौँ। र यसलाई यो घोषणा मात्रै हाम्रो ठुलो कुरा होइन, अब हामीले यसलाई दिगोपनाको लागि पनि हामीले आफ्नो यो मिहिनेत र अहिले हामीले गरिरहेको हामीले क्रियाकलापहरूलाई निरन्तरता दिनुपर्नेछ र हाम्रा कामहरूलाई यथावत रूपमा हामीले सञ्चालन गर्नुपर्नेछ। र हामी यो मात्रै होइन, हामी यो बाणगंगा नगरपालिकालाई हामीले पूर्ण साक्षर नगरपालिका घोषणा गरिसकेका हौँ। पहिल्यै पूर्ण हामी चाहिँ यो ओडिएफ पूर्ण खुला दिशामुक्त नगरपालिका घोषणा गरिसकेका छौँ। हामीले बालमैत्री शासन स्थानीय शासन घोषणा गरेका छौँ। बाल श्रममुक्त नगरपालिका घोषणा गरिसकेका छौँ। र हामीले यति मात्रै होइन, हामीले यसलाई पूर्ण पोषण मैत्री नगरपालिका घोषणा गर्ने अभियानमा छौँ। हामीले यसलाई वार्ड नम्बर 5 र वार्ड नम्बर 8लाई घोषणा गरिसकेका छौँ। अहिले चाहिँ हामी 4वटा वडालाई हामीले टार्गेट गरेर हामीले काम गरिरहेका छौँ र अर्को वर्ष अरू 5वटा गरेर हामीले अर्को वर्ष हामीले यस नगरपालिकालाई पूर्ण पोषण मैत्री नगरपालिका घोषणा गर्दैछौँ र हामीले पूर्ण सरसफाइयुक्त नगरपालिका पनि घोषणा गर्दैछौँ। हामीले अहिले 5वटा वडालाई हामीले चाहिँ एउटा टार्गेट गरेर हामीले त्यसलाई चाहिँ लक्ष्य बनाएर हामीले त्यसमा काम गरिरहेका छौँ। हाम्रा स्वास्थ्यकर्मी साथीहरू, हाम्रा वडा अध्यक्ष र त्यहाँ क्रियाशील साथीहरू अहिले लागिरहनु भएको छ र हामीले पूर्ण सरसफाइयुक्त नगरपालिका पनि अर्को वर्ष घोषणा गर्ने अभियानमा छौँ। यति मात्र होइन, हामीले जेठमा अब हामीले केही दिन पछाडि जेठभित्रै हामीले हाम्रो नगरपालिकालाई शून्य घरमा प्रसुति हुने शून्य नगरपालिका, जिरो होम डेलिभरी जो हामीले अभियान पहिलेदेखि सञ्चालन गरेका थियौँ, त्यसको यो पनि हामी अब यो जेठभित्रै हामी घोषणा गर्ने तयारीमा छौँ र यसको चाहिँ हामीहरू क्रियाकलापहरू सम्पूर्ण हामीले तयारी पुरा गरेका छौँ र केही हाम्रा चाहिँ क्रियाकलापहरू र अनुगमनका पाटो यो सकिएपछि हामीले यसलाई पनि हामी घोषणा गर्नेछौँ। यसरी हाम्रा बाणगंगा नगरपालिकाका नागरिक र हाम्रा बालबालिकाहरू, यहाँ रहनुभएका नागरिकहरूलाई हामीले पूर्ण स्वास्थ्यको प्रत्याभूति हुने गरी कुनै पनि नागरिकले स्वास्थ्यका क्षेत्रमा आफूले पाउने आधारभूत सुविधाहरू प्राप्त गर्ने गरी हामीले काम थालेका छौँ। र हामीले विद्यालयहरूमा देखिएका किशोरीहरूको हामीले चाहिँ यो एनिमिया, यो चाहिँ रक्त अल्पताको अभाव प्रभाव हामीले देख्यौँ र हामीले एक वर्ष नेपाल सरकारको कार्यक्रम आएपछि हामीले त्यसलाई नगरपालिकाको हाम्रो आफ्नो बजेटले हामीले निरन्तरता दिएका छौँ। हाम्रा संस्थागत विद्यालय र सामुदायिक विद्यालयहरू र संस्थागत विद्यालयहरूका हाम्रा किशोरीहरूलाई हामीले फोलिक एसिड र आइरन चक्की खुवाउने हामी नियमित कार्यक्रम सञ्चालन गरिरहेका छौँ। हामीले यसको लागि नगरपालिकाले करिब 26 लाख व्यवहार हामीले चाहिँ बेहोरेका छौँ। यसले चाहिँ यो रक्त अल्पता हुन नदिनका लागि, हाम्रा किशोरीहरूलाई यो अवस्था आउन नदिनका लागि हामीले यो गरेका छौँ र नेपाल सरकारले नै कार्यक्रममा चाहिँ अहिले चाहिँ पाठ्यघरको मुखको क्यान्सरको चाहिँ यो चाहिँ खोप चाहिँ हामीले यसलाई प्रदान गरिसकेका छौँ। प्राप्त खोपहरूलाई हामीले यथाशीघ्र हामीले त्यसलाई वितरण गरेर हामीले गरिसकेका छौँ। यसरी स्वास्थ्यका क्षेत्रमा हामीले हाम्रा सबै क्रियाकलापहरूलाई गरिराखेका छौँ। हाम्रा स्वास्थ्यकर्मी साथीहरू, हाम्रा स्वयंसेविका महिला स्वयंसेविका दिदीबहिनीहरूको अथक प्रयास र मेहनत छ। यसको लागि मैले पुनः यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र वास्तवमा महिला स्वयंसेविका दिदीबहिनीहरूका केही गुनासा र केही समस्याहरू पनि छन्, हामी विज्ञ छौँ त्यसको उहाँहरूको समस्या र उहाँहरूले निरन्तर आफ्नो कर्मक्षेत्रमा आफ्नो निरन्तर सेवा भावले उहाँहरूले सेवा गरिरहनु भएको छ। उहाँ लामो समयदेखि यो कुरामा चाहिँ नगरपालिकाको एउटा स्वास्थ्य क्षेत्रलाई हाम्रा यी सबै कुरा क्रियाकलापहरूलाई हामीले घोषणासम्म पुर्याउने कुरामा उहाँहरूको महत्त्वपूर्ण योगदान रहेको छ र हाम्रा सीमित स्रोत साधनहरूका कमीले गर्दा हामी उहाँहरूले भने जस्तो गर्न सकेका छैनौँ, तर केही प्रयासरत छौँ। हाम्रा नीति तथा कार्यक्रमहरूमा ती उहाँहरूका समस्याहरू गुनासाहरू हामीले एड्रेस गर्ने कोसिस गर्नेछौँ र हाम्रा यी सबै कुराहरू हामीले हाम्रा नगरपालिकाको स्वास्थ्य मात्रै होइन, शिक्षा, कृषि, पशु विकास लगायतका अरू चाहिँ सामाजिक क्रियाकलापका क्षेत्रमा हामीले गर्नुपर्ने क्रियाकलापहरू थुप्रै भएको हुनाले हामी चाहिँ एका सीमित स्रोत साधनलाई हेरेर समुचित वितरण प्रणालीलाई हामीले चाहिँ यो व्यवस्थित बनाउने कोसिस गरेका छौँ।
र अब वास्तवमा हाम्रा नगरपालिकाभित्र थुप्रै हामी 7वटा गाविसहरू मिलेर बनेका नगरपालिका यहाँ एकदम आधारभूत भौतिक पूर्वाधारका पनि अभाव थिए। हामीले एक स्तरसम्म अब पूर्वाधारका कामहरू हामीले आधारभूत पूर्वाधारका कामहरू एक स्तरसम्म हामीले पुरा गरेका छौँ। अब सामाजिक विकासमा हामीले गत वर्षबाट हामीले घोषणा गरेका छौँ। अब हामीले गर्नुपर्ने हाम्रा सामाजिक विकासका मानव संसाधनका विकासका हामीले चाहिँ क्रियाकलापहरूलाई हामी अगाडि प्राथमिकता दिनुपर्नेछ। हाम्रा मानव जीवनका हामीले चाहिँ गर्नुपर्ने हाम्रा चाहिँ जीवनस्तर र हाम्रा जीवन प्रणालीमा हाम्रा चाहिँ कुराहरूलाई हामीले परिवर्तन गर्नु छ। त्यसैले हाम्रा पूर्वाधारका क्षेत्रहरूमा सँगसँगै हामीले यस्ता सामाजिक विकासका क्रियाकलापहरूलाई हामीले अगाडि बढाएका छौँ र यसैको निरन्तरता हामीले यी विभिन्न क्रियाकलापहरू भइराखेका छौँ। यसका लागि हामीले प्रदेश सरकार, सङ्घ सरकार, हाम्रो जिल्ला समन्वय समितिका प्रमुखज्यू लगायत त्यहाँका राज्यगरु जिल्ला जनस्वास्थ्य कार्यालय हामीले सबैको स्वास्थ्य के अरे सहयोग हामीले प्राप्त गरेका छौँ र उहाँहरूको चाहिँ जतिखेर पनि हामीलाई चाहिँ एउटा सहयोग र एउटा सद्भाव हामीले कायम राखेका छौँ, प्राप्त गरेका छौँ। र मैले आजको यस घोषणा कार्यक्रमलाई पनि यहाँ आएर प्रमुख अतिथिको रूपमा घोषणा गरिदिनु भएकोमा जिल्ला समन्वय प्रमुख र जिल्ला समन्वय खोप संयोजक लगायत हाम्रा चाहिँ खोप समन्वय समितिका सचिवज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र हामी अझ यस्ता स्वास्थ्यका क्रियाकलाप निरन्तर अगाडि बढाउने हामीले एउटा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। र म धेरै अन्त्यमा धेरै कुरा नराखौँ, धेरै कुरा आइसकेका छन् र हामीले स्वास्थ्य क्षेत्रमा निरन्तर निरन्तर क्रियाकलापहरू हामीले गरेका छौँ। 11वटै वडाका हामीले खोप सुनिश्चितताका चाहिँ एउटा हामीले प्रमाणपत्र गरेका छौँ। यसलाई चाहिँ हामीले दिगोपनाका लागि हामीले अगाडि बढाउनेछौँ। र खोप केन्द्रहरू हाम्रा प्रत्येक वर्ष हामीले 3 देखि 4वटा खोप केन्द्रहरू निर्माण गरिरहेका छौँ। निकै कम थिए, हामी आइसकेपछि 20वटा खोप केन्द्रहरू हामीले निर्माण गरेका छौँ। वर्षको हामीले 30 लाख करिब 30 लाख जति हामीले प्रत्येक वर्ष खोप केन्द्रहरूको लागि विनियोजन गर्दै आइरहेका छौँ। प्रत्येक वर्ष 3वटा, कुनै कुनै वर्ष 4वटा हामीले गर्दै आएका छौँ र यो वर्ष यसलाई हामीले निरन्तरता दिनेछौँ। र केही चाहिँ हाम्रा यी सामुदायिक भवन र केही छन्, त्यसबाट पनि हामीले आफ्नै खोप केन्द्रमा हामीले चाहिँ खोप सञ्चालन गर्ने एउटा वातावरण हामीले मिलाउने कोसिस गरेका छौँ र त्यसलाई निरन्तरता दिनेछौँ।
उहाँले आगामी आर्थिक वर्षभित्र बाणगंगालाई पोषण मैत्री र पूर्ण सरसफाईयुक्त नगर घोषणा गर्ने तयारी रहेको समेत बताउनुभयो। सोही अनुसार योजनाबद्ध रूपमा नगर अघि बढेको उहाँको भनाइ छ। उहाँले बाणगंगामा एक चरणको आधारभूत भौतिक पूर्वाधारहरू निर्माण भइसकेको भन्दै अब नगरको ध्यान सामाजिक क्षेत्रको विकासमा केन्द्रित रहने जिकिर गर्नुभयो। नगर उपप्रमुख रिता कुमारी चौधरीले खोप केन्द्रलाई नगरले वर्षेनी 30 लाख रुपैयाँ बजेट विनियोजन गर्दै आएको बताउँदै उक्त रकमलाई निरन्तरता दिने बताउनुभयो। उहाँले सबै सरोकारवालाको साझा प्रयासले नगरलाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना नगर घोषणा गर्न सफल भएको बताउनुभयो।
हाम्रो 11वटा वाडा भित्र चाहिँ सबै 0 देखि 15 वर्ष मुनिका बच्चाहरू हाम्रो अहिले 1634 जनालाई चाहिँ पूर्ण खोप लगाइएको छ भने 16 देखि 23 वर्षसम्मको 785 जनालाई चाहिँ यो पूर्ण खोप लगाइएको छ। र वास्तवमा हामी सबै टोलमा हाम्रा अतिथिज्यूहरू, जिल्ला अस्पताल, जिल्ला समन्वयका प्रमुखज्यू लगायतको टोलीले हामीले अनुगमन गरेका थियौँ। अनुगमनको क्रममा हाम्रो सबै वार्डमा हाम्रो कोही पनि बालबालिकाहरू छुट्नु भएको छैन, कोही पनि दोहोरिनु भएको छैन, कोही पनि छुट्नु भएको छैन र आज हामी पूर्ण खोपको चाहिँ घोषणा गर्ने कार्यक्रममा उपस्थित छौँ। म सबैलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी चाहिँ हाम्रो स्वास्थ्यकर्मी, सम्पूर्ण आधारभूत स्वास्थ्य केन्द्रका प्रमुखज्यूहरू, सम्पूर्ण कर्मचारी मित्रहरू, सम्पूर्ण स्वयंसेविका ज्यूहरूको चाहिँ मेहनत र उहाँहरूको प्रयासले गर्दाखेरि यो आज हामी पूर्ण खोप चाहिँ नगरपालिका घोषणा गर्ने चरणमा पुगेका छौँ। सबैको आफ्नो ठाउँमा महत्त्वपूर्ण भूमिका र उल्लेखनीय भूमिकाले गर्दाखेरि मात्रै हामी यो आजको कार्यक्रम सम्भव भएको हो र सबैजनालाई म हार्दिक धन्यवाद आभार व्यक्त गर्दै बाँकी हामी चाहिँ गत वर्ष दुईवटा वार्ड पूर्ण खोप वार्ड चाहिँ हामी पूर्ण पोषण मैत्री वार्ड चाहिँ घोषणा गरेका थियौँ। त्यसको दिगोपनालाई यो वर्ष पनि हामीले केही वार्डहरूलाई चाहिँ पूर्ण पोषण मैत्री वार्ड घोषणा गर्ने कार्यक्रम पनि रहेको छ र हाम्रो राष्ट्रिय अभियानको रूपमा पूर्ण सरसफाई वार्ड घोषणा गर्नको लागि पनि हाम्रो योजना बनेको छ र केही वार्डहरू यो वर्ष चाहिँ घोषणा गर्नुपर्नेछ। त्यसको लागि सबै आफ्नो क्षेत्रमा चाहिँ खटिरहनु भएको छ। सबै आफ्नो वार्डमा सरसफाइदेखि लिएर हरेक हिसाबले चाहिँ खानेपानी, स्वच्छता र सरसफाई वार्ड घोषणाको लागि चाहिँ सबैले आफ्नो ठाउँमा महत्त्वपूर्ण भूमिका खेल्दै यस बाणगंगा नगरपालिकाले चाहिँ राष्ट्रिय योजनालाई पनि सफल पार्दै एउटा कपिलवस्तुमा चाहिँ नमुनाको रूपमा यो पालिका रहेको छ।
यस्तै नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले हालै मात्र 2428 जना बालबालिकाहरूलाई खोप लगाइएको जानकारी दिँदै कोही बालबालिका नदोहोरिएको र नछुटेको बताउनुभयो।
खोपका कुराहरू टेक्निकली रूपमै चाहिँ हाम्रो स्वास्थ्य कार्यालयको प्रमुखले भन्नुभयो। तर चाहिँ अर्को सामाजिक रूपमा रूपान्तरणीय कुरा गर्दा यो चाहिँ प्राकृतिक न्यायको सिद्धान्त र मानव अधिकारको सिद्धान्तभित्र पर्छ। मान्छे जन्म लिइसकेपछि राज्यले गर्नुपर्ने हरेक दायित्व र परिवारले गर्नुपर्ने हरेक दायित्व पुरा गर्नुपर्छ। अहिले तपाईँहरूलाई कति ख्याल छ, इन्डियामा एकजना बच्चाले आफ्नो बाबा र आमालाई अदालतमा मुद्दा हाल्यो, तिमीले किन जन्माएको, किन जन्मायो तिमीले? जन्म दिइसकेपछि हरेक चाहिँ स्वास्थ्य र सामाजिक क्रियाकलापमा मलाई किन सहभागी गराएन? अदालतमा मुद्दा हालेको छ एकजना बच्चाले। अहिले संसार अथवा विश्व हामीले देखेको समाज त्यतातर्फ रूपान्तरित छ। त्यो रूपान्तरित विश्वलाई आत्मसात पहिले नै नेपाल सरकारले गरेको हो। यो मामिलामा खोपको कुरा गर्ने हो भने यो मामिलामा गरेको हो जस्तो लाग्छ र त्यो अभियानलाई हामी अगाडि बढाइरहेका छौँ। त्यही अभियानसँगै यहाँ सबैभन्दा पहिले बधाईका पात्रहरू हाम्रो महिला स्वास्थ्य स्वयंसेविकाजी हुनुहुन्छ, स्वास्थ्यकर्मी साथीहरू हुनुहुन्छ, सबै हामी छौँ। काम गर्ने क्रममा केही समस्याहरू छन्, अप्ठ्याराहरू छन् र हामीहरू अप्ठ्यारा हुनुको कारण के हो भने हामी चाहिँ हाम्रो कर्मलाई नेटवर्क बिजनेसमा रूपान्तरण गर्न सकेका छैनौँ। हामीसँग साधन छ, स्रोत छ, जाँगर छ, प्रविधि छ, तर त्यसलाई नेटवर्क बिजनेसमा परिचालन गर्नको लागि केही अवरोधहरू छन्। ती अवरोधहरूलाई क्रमशः रूपमा हटाउँदै जाने हो। आज हामी पूर्ण खोप सुनिश्चित र दियोपना कायम गरिरहँदा काम गर्ने शैलीमा, काम गर्ने भौतिक पूर्वाधारमा, हाम्रो श्रम र प्रविधिमा केही चुनौतीहरू देखेका छन्। जस्तै हाम्रा खोप केन्द्रहरूका भवनहरू छैन उदाहरणको लागि, तर अहिले छन्। त्यसलाई ढङ्ग पुऱ्याएर गर्ने। हामी चौतारोमा बाटोमा खोप लगाएका छैन, लगाउनु पर्ने अवस्था बाणगंगा नगरपालिकामा छैन। यदि कतै छ भने भोलिको दिनबाट ढङ्ग पुऱ्याएर त्यसलाई करेक्सन गर्ने। कुनै पनि बच्चालाई बाटोमा खोप लाउने अवस्था बाणगंगा नगरपालिकामा छैन। यदि छ भन्नुहुन्छ भने भोलिबाट त्यो करेक्सन गर्ने। हाम्रा विद्यालयहरू छन्, हाम्रा सामुदायिक भवनहरू छन्, हाम्रा अन्य निकायहरू छन्, ती अन्य निकायको समन्वयमा ढङ्ग पुऱ्याएर काम गर्न सकिन्छ। खोप केन्द्र बनाइरहनु पर्ने, खोप केन्द्रलाई निर्माण गरिरहनु पर्ने अवस्था बाणगंगामा छैन। अब दोस्रो आयो, अब हामी 2072 साल पछि खोप लागेका चाहिँ बच्चाहरूको रेकर्ड मेन्टेन, अहिले हो रेकर्ड मेन्टेन छैन, हाम्रो रजिस्टरमा छ। यहाँ चाहिँ कुरा भइरहेछ, यो चाहिँ रेकर्ड मेन्टेन र डिजिटलाइजेसनको बारेमा सफ्टवेयर पनि निर्माण भएको छ। त्यसलाई चाहिँ पञ्जीकरणसँग टाइअप गरेर चाहिँ हामी त्यो सफ्टवेयरलाई खरिद गरेर चाहिँ तपाईँको 3 महिनामा हाम्रो चाहिँ 72 सालदेखि अहिलेसम्मका बच्चाहरूको चाहिँ खोपको रेकर्ड निरन्तर भविष्यसम्म रहने गरी त्यसलाई चाहिँ के गर्न सकिन्छ, डिजिटलाइज गर्न सकिन्छ। त्यो ठुलो कुरो होइन। आज क्वेसन उठ्यो, अब हामी दियोपनालाई सुनिश्चित गर्न त्यो मोडलमा जाने कि नै? त्यो मोडलमा जाने हो भने नेटवर्क बिजनेस सञ्चालन हुन्छ र पञ्जीकरणसँग चाहिँ आबद्ध गर्ने हो भने हामी घर घर कसले खोप लायो कसले खोप लाएन भन्न चाहिँ भौतारिँदै झोला बोकेर प्रत्येक व्यक्तिको घरमा पुग्नु पर्दैन। अब हामी कामलाई सरलीकरण, सब कामलाई विविधीकरणतर्फ जाने बाटो आएको छ। यो काम बाणगंगा नगरपालिकाले कपिलवस्तु जिल्लामा नेतृत्व गर्ने काम गर्छ भन्ने चाहिँ मलाई लागेको छ। यो काम हामी गर्छौँ, यसमा सजिलो छ। यो कुरा के हुन्छ भने हामी धेरै काम गर्छौँ, कसैले सम्झाइदिए मात्रै चाहिँ हामी अस्त र व्यस्त दुइटै छौँ। कहिले कहिले काम गर्दा अस्ताइयो भने सम्झाइदिनुपर्छ। हामी त्यो अवस्थामा छौँ। र हाम्रो समस्या के हो भने सामाजिक जागरण र सामाजिक परिचालनकै हो। जहाँसम्म राष्ट्रिय अभियानका कुराहरू सामाजिक जागरण र सामाजिक परिचालन सही ढङ्गबाट गर्न सकिएन भने हामी ती सामाजिक अभियानलाई चाहिँ ढङ्ग पुऱ्याएर घोषणा गर्नको लागि हामी चुक्छौँ। गत साल हामी बाणगंगा नगरपालिकालाई राष्ट्रिय अभियानको रूपमा चाहिँ राष्ट्रिय अभियानलाई चाहिँ परिपूर्ण गर्ने क्रममा पूर्ण संस्थागत सुत्केरी कार्यक्रमलाई घोषणा गरियो। सायद प्रदेशको चाहिँ नयाँ कार्यक्रम अनुसार 5औं नम्बरभित्र पर्छ। अब हामी त्यसलाई सुनिश्चित र दियोपनातर्फ अगाडि बढ्दैछौँ। सायद यही आर्थिक वर्षमा हामी गर्छौँ। त्यसलाई पनि नेटवर्क बिजनेसमा यही खोप र चाहिँ अन्य पञ्जीकरणमा चाहिँ आबद्ध गर्दा त्यो पनि त्यसलाई पनि सरलीकरण हुन्छ। अब हामी सडक सडक चाहिँ हेर्नु पर्दा हामी कर्मचारीहरू हिँडेर होइन, अब प्रविधिको माध्यमद्वारा चाहिँ यसलाई अगाडि बढाउन सक्नुपर्छ। र हाम्रो कर्मचारी साथीहरू पनि चाहिँ के हुनुपर्छ भन्दा प्रविधि सम्पन्न आफ्नो पदअनुसार, आफ्नो योग्यता अनुसार, आफ्नो क्षमता अनुसार चाहिँ तपाईँको प्रविधिमा आफू रूपान्तरण हुनुपर्छ। यदि हामी अब यो चाहिँ स्वास्थ्य क्षेत्रको कुरालाई, स्वास्थ्य क्षेत्र चाहिँ लगभग चाहिँ तपाईँको नेपालमा प्रविधि सम्पन्न भएको हुनाले अब हामी कर्मचारीले पनि त्यो प्रविधिसँग खेल्न जानिएन भने, प्रविधिसँग चाहिँ दौडन सकिएन भने हामी डेट एक्सपायर मेडिसिन हुन्छौँ। यो कुरा हामीले जान्ने कुरा। अब गर्ने कुरा के हो भने यी अभियानहरू अब टेक्निकल्ली आफै मात्रै गरेर हुँदैन। अब हामी यही मानव बाणगंगा नगरपालिकाले पोषण मैत्री नगरपालिका घोषणाको चरणमा छ, पूर्ण सरसफाइको चरणमा छ। यो राष्ट्रिय अभियानका कुराहरू हुन्, यी विधि प्रक्रिया पुर्याएर कसरी हुन्छ भन्ने हामी जानेका छौँ। त्यो हामी मात्रै कर्मचारीले चाहिँ यी कुराहरू गरेर हुँदो रहेनछ। जबसम्म सही ढङ्गले सामाजिक परिचालन र सामाजिक अभियान सञ्चालन गर्न सकिँदैन तबसम्म टेक्निकल्ली हामी दौडेर पनि हुँदैन र सामाजिक जागरणमा हाम्रो कर्मचारी वर्गको पनि आउटपुट र लगाव हुनुपर्छ र अन्य सामाजिक सङ्घ संस्थाहरूको लगाव हुनुपर्छ। सामाजिक सङ्घ संस्थाले लगाव चाहिँ बढी गर्नुभयो भने यस्ता राष्ट्रिय अभियानहरू परिपूर्ण गर्नको लागि धेरै खर्च गर्नु पर्दैन। यहाँ कुरा गर्दा यी अभियानहरू सञ्चालन गर्नको लागि खर्च बढी लाग्छ, कहाँबाट जुटाउने, हामीसँग स्रोत छैन, स्रोतै चाहिँदैन। सामान्य रूपमा चाहिँ परिचालन सबैले गर्ने भने स्रोतै चाहिँदैन। त्यसकारण यस्ता राष्ट्रिय अभियानहरूको परिपूरणबाट राज्य समृद्धि हुन्छ। यो हाम्रो सन्देश त्यही हो, हामीले गर्ने त्यही हो। राज्य र राष्ट्र समृद्धि हुन्छ, समृद्धि प्राप्त हुन्छ। हरेक नागरिक नागरिक कर्तव्यबाट विमुख नहुने गरी राज्यको शासन र प्रशासन यदि चलाउन सकियो भने, राज्यको शासन प्रशासन चलिरहेको बेला हरेक नागरिकले हरेक कुराहरू थाहा पाउने एक्टिभिटी गर्न सकियो भने हरेक नागरिक खुसी हुन्छ। नागरिक खुसी हुने भनेको निरोगी बन्ने हो। नागरिक निरोगी बन्नु भनेको खुसी हुने हो र नागरिकलाई हरेक कर्ममा लगावमा लगाउन सक्ने र आउटपुट उत्पादन र उत्पादकत्व वृद्धि गर्न सक्ने कुरा हो। त्यसकारण अहिले मैले दाबीसहित भन्छु, यो आर्थिक वर्षमा बाणगंगा नगरपालिकाले 20 किलोमिटर बाटो कालोपत्री गर्दैछ। 20 किलोमिटर थोरै हो, अहिले नै देखिने कुरा हो। तर यो खोप, संस्थागत सुत्केरी कार्यक्रम, पूर्ण पोषण कार्यक्रम, सरसफाइयुक्त कार्यक्रम, किशोर मैत्री कार्यक्रम, किशोरी मैत्री, महिला मैत्री, यस्ता राष्ट्रिय अभियानहरू चाहिँ परिपूरण गर्दै जाँदा क्वेसन उठ्छ, यिनीहरूले बसे खाए हल्ला गरे, खै त हाम्रो बाटो बनेन। यो 20 वर्ष पछाडि त्यसको आउटपुट आउँछ। त्यसकारण नेपाल सरकारले निकै गम्भीरतापूर्वक, निकै चाहिँ सहजतापूर्वक नागरिकको खुसियाली वृद्धि गर्नको लागि र अन्तर्राष्ट्रिय मञ्चमा प्रतिबद्धता जाहेर गरे अनुसार आफ्ना एक्टिभिटीहरू अगाडि बढाउनको लागि स्थानीय यो चाहिँ ग्लोबलाइजेसन कार्यक्रमलाई लोकलाइजेसनमा रूपान्तरण गर्दै स्थानीय तहबाट, स्थानीय सरकारबाटै राष्ट्रिय अभियानका कुराहरू परिपूर्ण गर्नुपर्छ र यसलाई ढङ्ग पुऱ्याएर नेटवर्क विदेशमा लैजानुपर्छ भनेर चाहिँ नेपाल सरकारको नीति कार्यक्रम तथा बजेट क्रियान्वयनको अवस्थामा छ र सोही बमोजिम हामी पनि क्रियान्वयनमा छौँ। काम गर्ने क्रममा केही गल्ती कमजोरी पनि हुनसक्छ, त्यसलाई करेक्सन गर्दै जाँदै, करेक्सन गर्दै मम भन्दै आफ्नो जिम्मेवारी पुरा गर्दै र भएका दुःख र सुखका कुराहरूलाई साटासाट गर्दै सबैले मम आफ्नो चाहिँ दायित्व पुरा गर्दै अगाडि बढ्ने हो भने यी राष्ट्रिय अभियानहरू परिपूर्ण हुँदै जानेछन् र सुनिश्चित र दिगोपना हुँदै जानेछ भन्ने कुरा राख्दै बाणगंगा नगरपालिका अहिले पनि ढिलो ढिलो गर्दा गर्दै जिल्लामा प्रथमै भएछ यसमा। सबैलाई हार्दिक धन्यवाद तथा कृतज्ञता व्यक्त गर्दै यसको बसेर भए पनि हेर्ने र बुझ्ने चाहिँ मौका मैले पनि पाएको छु। यसमा मेरो पनि योगदान छ, हाम्रो संस्थाको पनि योगदान छ, सबैको योगदान छ भन्ने लाग्दै हामी सबै खुसी छौँ। यसलाई निरन्तर रूपमा कहीँ नछोपिकन अर्को आर्थिक वर्षमा पनि अझै चाँडै दिगोपना सुनिश्चित गर्ने कर्ममा हामी लाग्नेछौँ र अन्य राष्ट्रिय अभियानहरूलाई पनि क्रमशः पुरा गर्दै जानेछौँ भन्ने शुभकामना व्यक्त गर्दै हाम्रो यो महत्त्वपूर्ण घडीमा, यो खुसियालीमा हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी यहाँ प्रमुख अतिथिको रूपमा पाल्नुहुने जिल्ला समन्वय प्रमुखज्यूलाई र समग्र अतिथिगणलाई हार्दिक धन्यवाद तथा कृतज्ञता व्यक्त गर्दै समग्रमा फिल्डमा खटिएर यो आउटपुट ल्याउने सम्पूर्ण कर्मचारी, समाजसेवी, बुद्धिजीवी र चाहिँ महिला स्वास्थ्य स्वयंसेविका लगायत सबै वर्गहरूलाई हार्दिक धन्यवाद।
कार्यक्रममा नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख ठगराज पौडेलले प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। पूर्ण खोप घोषणा गर्ने अभियान सफल भएको बताउँदै नगरका सम्पूर्ण स्वयंसेविकाहरूको अहोरात्र मेहनतले गर्दा सफल भएको उहाँको भनाइ छ।
हामीले गत आउमा बाणगंगा नगरपालिकालाई खोपको क्षेत्रमा समयमा नै पूर्ण खोप घोषणा गर्ने उद्देश्य अनुरूप कार्य सम्पादन गरेर आज यो दिनमा आएका छौँ। सम्भवतः मैले बुझेसम्म प्रदेशमा पनि 3-4वटा पालिकाले मात्रै पूर्ण खोप दिगोपना कायम गरेको भन्ने सुन्नमा आएको छ र जिल्लामा हामीले पहिलोपटक चाहिँ यो वर्ष समयमा नै पूर्ण खोप दिगोपना कायमको घोषणा गर्ने यो सभामा छौँ। यो क्रममा हामीलाई कार्य सम्पादनका लागि मार्गदर्शन गर्नुहुने नगर प्रमुख लगायत नगरको सम्पूर्ण कार्यपालिकाको टिम, कार्यालय प्रमुख लगायत सम्पूर्ण शाखा प्रमुख साथीहरू, सहकर्मी साथीहरू, महिला शिक्षक दिदीबहिनी र हामीले समयमै कार्य सम्पादन गरेको प्रमाणीकरण गर्नुहुने जिल्ला खोप समन्वय समितिका प्रमुखज्यू लगायत जिल्ला स्वास्थ्यको टिम सबैलाई नगरको तर्फदेखि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सबैको सहयोग र प्रयासबाट बाणगंगा नगरपालिकाले वैशाख महिनामा नै हामीले हाम्रो नगरभित्र रहेका सम्पूर्ण बालबालिकाहरूलाई जो हाम्रो लक्ष्य थियो, हामीले माघदेखि घर चोरी सर्वेक्षण सुरु गरेर माघ फाउन चैत 3 महिनामा हामी घर चोरी सर्वेक्षण सकायौँ र चैत महिनाभरिमा हामीले छुटेका हाम्रा जम्मा 9जना बच्चाहरू छुटेका थिए, तिनीहरूलाई खोजेर हामीले पूर्ण खोप सकाएको हुनाले विधि र प्रक्रिया पुर्याएर सम्पूर्ण अनुसूची निर्देशिकामा तोकेका अनुसूची अनुसारका अनुसूचित सूची 1 देखि 9 सम्मका सबै प्रक्रिया पुरा गरी जिल्ला खोप समन्वय समितिलाई हामी घोषणा गर्दै अनुरोध गरेका थियौँ। त्यही अनुरूप हामीले गत वैशाख 5 गते हामीले सबै वार्डलाई, हाम्रा 11वटै वडाहरूलाई पूर्ण खोप दिगोपना कायम गरेको घोषणा गरेका थियौँ। त्यसको आज हामी चाहिँ त्यो प्रमाणीकरणको चाहिँ प्रमाणपत्र सबै अध्यक्षज्यूहरूलाई र संस्थाका प्रमुखज्यूहरूलाई यस सभामा हामी चाहिँ प्रदान गर्नेछौँ भने यसरी हामीले बाणगंगा नगरपालिकालाई पूर्ण खोप दिगोपनाको यो समयमा ल्याएका छौँ। त्यसै गरी अघि नै उपप्रमुखज्यूले भने जस्तै हामीले बाणगंगा नगरपालिकालाई जिरो होम डेलिभरी पूर्ण संस्थागत सुत्केरी नगरपालिका र त्यसै गरेर दुईवटा वार्डमा गत वर्ष हामी घोषणा गरेका थियौँ पूर्ण पोषण वडा र यसपालि 3वटा वार्डहरू 2, 4 र 9 लाई पूर्ण पोषण वडा र पूर्ण सरसफाइ वडा घोषणा गर्ने हामी चरणमा छौँ। र यति भन्दै लामो कुरा नगरिकन हाम्रो यो पूर्ण खोप दिगोपना हाम्रा नगरभित्र रहेका सम्पूर्ण बाल शिशुहरूलाई, बच्चा बालबालिकाहरूलाई पूर्ण खोप दिगोपना कायम रहनमा सहयोग गर्नुहुने सम्पूर्ण यहाँ सहभागी हुनुभएका सम्पूर्ण मान्यवरलाई नगरको तर्फदेखि म हार्दिक आभार व्यक्त गर्दै हामीले गत साउनको 2 गते यो वर्षको लागि कार्ययोजना निर्माण गरी कार्ययोजना स्वीकृत गराई नगरबाट आवश्यकता अनुसार बजेटको विनियोजन गरेर हामीलाई मार्गदर्शन भएअनुसार हामीले कार्यक्रम सम्पन्न गरेका छौँ। त्यसको म सरस्वती वार्ड वाइज त्यसको प्रगति प्रतिवेदन यस प्रकार रहेको जानकारी गराउन चाहन्छु। वार्ड नम्बर 1मा जम्मा 0 देखि 15 महिनाभित्रका बच्चा सङ्ख्या 107 जना र खोप लागेको पनि हाम्रो 107 जना। यो हाम्रो घरधुरी सर्वेक्षणबाट दिएको डाटा हो। यसमा तपाईँको स्वास्थ्य कार्यालय अथवा हाम्रो सेन्टरबाट केन्द्रबाट पाएको डाटामा चाहिँ के भेरिएसन हुनसक्छ भने हामीले घरधुरी सर्वेक्षण गरेर आफूले दिएको डाटा चाहिँ यो 100% चाहिँ यो डाटा चाहिँ हाम्रो एचिभमेन्ट भएको छ र प्रगति प्राप्त भएको छ। 2मा 136 जना, 3मा 103 जना, 4मा 158, 5मा 114, 6मा 104, 7मा 105, 8मा 161, 9मा 125, 10मा 320, 11मा 201 गरेर जम्मा जम्मी 0 देखि 15 महिनासम्मका 1634 जना बालबालिकाहरूले हाम्रो गत चैतसम्म पूर्ण खोप प्राप्त गर्नुभएको छ। त्यसै गरी अर्को 16 देखि 23 महिनासम्म का बच्चाहरू यस प्रकार छ। वार्ड नम्बर 1मा 64, 2मा 62, 3मा 72, 4मा 109, 5मा 53, 6मा 59, 7मा 97, 8मा 71, 9मा 59, 10मा 71 र 11मा 68 गरी 785 जना तपाईँको बालबालिकाहरूले 16 देखि 23 महिनामा पूर्ण खोप प्राप्त गर्नुभएको छ। त्यसै गरी हामीले यो हाम्रो घरधुरी सर्वेबाट आएको डाटा हो र त्यसमा जम्मा 7जना बालबालिका छुट रहेको थियो भने खोजी गर्दा भेटेको गजेडा स्वास्थ्य चौकीमा 2 जना जो हाम्रो खोप लाउनबाट वञ्चित, खोप पुरा भएको थिएन, उहाँहरूलाई हामीले यो पूर्ण खोप अभियान सँगसँगै खोजेर खोप लगाउँ भन्ने अभियानमा 2 जनालाई खोप लगाएका छौँ भने त्यसै गरी अर्को वार्ड नम्बर 8मा 1 जना र सबभन्दा धेरै चाहिँ वार्ड नम्बर 11 हदोसामा तपाईँको हाम्रो चाहिँ पोस्टबाट 4 जना बच्चाहरूलाई हामी चाहिँ खोजी गरेर खोप लगाएर यो चाहिँ लक्ष्य हामी प्राप्त गरेका छौँ। यसरी हामीले मैले अघि नै निवेदन गरेँ, माघ र फागुनमा हामीले घर लाइन लिस्टिङ गऱ्यौँ, घरधुरी सर्वेक्षण गऱ्यौँ र चैत्र वैशाखमा हामीले सम्पूर्ण बच्चाहरूलाई चाहिँ खोज्ने र छुटेका हाम्रो जुन हाम्रो 7 जना बच्चाहरू हुन् तिनीहरूलाई समेत चाहिँ खोप पुरा लगाइसकेको हुँदा हामीले गत 5 गते सबै वडाहरूलाई पूर्ण खोप वडा घोषणा गरी आजको जुन मितिमा हाम्रो जिल्ला समन्वय खोप समन्वय समितिबाट हामीलाई पूर्ण खोप घोषणा गर्ने पत्र आइसकेपछि यही आजको 22 गते चाहिँ हामीले बाणगंगा नगरपालिकालाई पूर्ण खोप दिगोपना घोषणा गर्ने तयारीमा छौँ।
यस्तै कार्यक्रममा बाणगंगा नगरपालिकाका नगर प्रवक्ता तथा वडा नम्बर 2 का वडा अध्यक्ष विष्णुप्रसाद पौडेल, स्वास्थ्य कार्यालय कपिलवस्तुका खोप अधिकृत दिवाकर महर्जन, पिप्रा अस्पतालका medical superintendent doctor Saraswati Bhattarai, Nepal पत्रकार महासंघ कपिलवस्तुका पूर्व उपाध्यक्ष हरि अधिकारी, महिला स्वास्थ्य सञ्जालका नगर अध्यक्ष कमला चुदालीले कार्यक्रममा शुभकामना मन्तव्य राख्दै ग्रामीण क्षेत्रमा अझै पनि खोपको महत्व बुझ्न नसकेको भन्दै महामारीका रूपमा फैलिएका भ्यागुते, टिभी लगायतका रोगहरू सरकारको लगानीमा कार्यक्रमले निर्मूल पार्न सफल भएको बताउनु भएको थियो।
महत्त्वपूर्ण र बाणगंगाका नगरपालिकाको सफलतामाथिको सफलता घोषणा कार्यक्रमका आदरणीय अध्यक्ष नगर प्रमुख चक्रपाणी अर्यालज्यू, कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय समितिका प्रमुख बाबुराम आचार्यज्यू, नगरका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, जिल्लाका खोप अधिकृत दिवाकर महर्जनज्यू, प्रिय वडा अध्यक्ष एवं जनप्रतिनिधि, राष्ट्रसेवक सम्पूर्ण कर्मचारी साथीहरू, सञ्चारकर्मी साथीहरू र यो अभियानलाई यो सफलतामा पुर्याउनको निमित्त अहोरात्र खट्नुहुने आदरणीय स्वयंसेविका दिदीबहिनीहरू सबैलाई सबै वडा अध्यक्षहरूको तर्फबाट हार्दिक नमस्कार, अभिवादन छ। अब धेरै लामो कुरा भनिरहन परेन। हामी खोजौँ र खोपौँ भन्ने अभियानलाई सञ्चालन गर्दै नगरपालिकाका सबै घरधुरीहरूमा पुगेर बडो मेहनतका साथ हामीले सबै नगरभित्रका बच्चाहरूलाई खोप लगाउने काम यस पूर्व नै सम्पन्न गरेर पूर्ण खोपयुक्त नगरपालिका घोषणा गरेका थियौँ र त्यो घोषणा गरिएको कार्यक्रमलाई दिगो बनाउनको निमित्त, त्यसलाई निरन्तरता दिनको निमित्त निरन्तर हाम्रा प्रयत्नहरू, प्रयासहरू जारी छन् र ती प्रयत्न प्रयासहरूको निरन्तरताको फलस्वरूप आज हामी डाटाको आधारमा नगरपालिकालाई पूर्ण खोप सुनिश्चितता दिगोपना घोषणाको यो महत्त्वपूर्ण अवसरमा पुगेका छौँ।
हाम्रो नगरपालिकाभित्र रहेका जुन खोप लगाउने बच्चाहरू हुन्, सम्पूर्ण बच्चाहरूले पूर्ण खोप पाइसकेका छन् र ती खोपबाट वञ्चित भएका छैनन् भन्ने कुराको सुनिश्चित भएको छ भनेर हामी यहाँ जुटिरहन पाउँदा धेरै खुसी लागेको छ। किनभने हामीहरूले जुन काम गर्न थालेको 30 वर्ष भइसकेछ, त्यति बेला खोप लाउने कुरा गर्दा हामीहरू त्यो घरबाट, त्यो बच्चा भएको घरबाट लखेटिनु पर्थ्यो। किनभने ती बच्चालाई रिपिटी खोप लाउँदा ज्वरो आउँथ्यो। जब दिउँसो खोप लाउनुहुन्छ बच्चाले, हामी साँझ आएर तपाईँले गर्दा मेरो बच्चा बिरामी गराइदिनु भयो भनेर हामी त्यहाँबाट लखेटिनु र गाली कति खानु पर्थ्यो।
एउटा पूर्ण खोप सुनिश्चितता गर्नको लागि जुन भिजन लिएर नगरपालिका अगाडि बढ्यो, सुरुमा गर्नलाई पोलिसी लेभलमा काम गर्दा गोल ओरिएन्टेड भएर काम गर्न, अब एउटा प्लान गर्दा गर्न सकिन्छ होला भनेर गर्यो एन्ड त्यसलाई इम्प्लिमेन्ट गरेर फाइनली आफ्टर भेरिफिकेसन यसरी दिगोपनाको लागि यो हाम्रो नगरपालिका चाहिँ पूर्ण खोप भइसकेको छ है भनेर अगाडि विथ रिजल्ट आउनु भनेको आफैमा एकदमै ठुलो उपलब्धि हो। यसका लागि विशेष त खट्नुभएका फिल्डमा जो हाम्रा स्वास्थ्यकर्मी साथीहरू हुनुहुन्छ, एफसिएचबीहरू हुनुहुन्छ र यस प्रोग्रामलाई सफल बनाउनको लागि कसरी हुन्छ, कुन मेटेरियल्स रिसोर्सहरूदेखि लिएर सबै अरेन्जमेन्टहरू गरेर स्वास्थ्य शाखा तथा नगरपालिका जसरी सपोर्टिभ भएर अगाडि आयो र फाइनली रिजल्ट हामीले पाएका छौँ। यसमा विशेष लाग्नुहुने सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै यो कार्यक्रम सफल बनाइदिनु भएकोमा र आगामी दिनमा यो कार्यक्रम दिगोपन रहोस् भनेर यसको निरन्तर फलोअप चाहिँ यसरी नै भइरहोस् भन्न चाहन्छु।
बच्चाहरू प्रत्येक पटक सधैँ जन्मिराखेको हुन्छ र उनीहरूलाई जुन नेपाल सरकारले उपलब्ध गराउने खोपहरू पुरा भयो कि भएन भन्ने पुरा गर्नुको लागि हामीहरूलाई समय सीमा दिएको छ माघ फागुन चैत। त्यो बेलामा छुटेका बच्चाहरूलाई पनि हामी खोप लगाउँछौँ भने जिरो डोजलाई पनि हामी 5 वर्षभित्रको छ भने उसलाई खोप पुरा गर्छौँ। अब यो गर्दै गर्दा हामी तथ्याङ्कभन्दा पनि सबै बच्चाले खोप पाए कि पाएन भनेर जान्छौँ र कुनै पनि बच्चा छुटेन भने हामी वडा घोषणा गर्दै पालिका घोषणाको कार्यक्रमहरू राख्छौँ। र अहिले पनि नेपालमा 4% बालबालिकाहरूले कुनै पनि खोप पाउन सकेको छैन। त्यो भौगोलिक बनावट अनुसार हिमाली जिल्लामा हुनसक्छ, पहाडी जिल्लाहरूमा हुनसक्छ भने 16% बालबालिकाहरू अहिले पनि छुटेकै छन्, ड्रप आउट छ। पहिलो डोज लगाएको छ, दोस्रो लगाउँदैन, दोस्रो लगाएको छ, तेस्रो नलगाएको डाटाहरू 16% छ भने 4% बच्चाहरू अहिले पनि कुनै खोप लगाएको छैन। अब यसभन्दा अगाडि डाक्टर साहबले पनि भन्नुभयो, हामीहरूले 34 सालमा बिफर उन्मूलन गऱ्यौँ। अब बिफर त सबैले देख्नु भएन, हामीले पनि देखेनौँ होला। तर त्यसपछि यो खोप सुरु भएको हो। दुईवटा एन्टिजेनबाट खोप सुरु भएर अहिले हामी 12वटा रोग विरुद्ध खोप लगाइराखेका छौँ। पहिले चाहिँ खोप केन्द्र सञ्चालन मात्रै भइदिए हुन्थ्यो भने अहिले खोप केन्द्र किन सञ्चालन भएन भनेर खोजी नीति हुन्छ। हामी आमा बुवाहरू दाजुभाइ सबै सचेत छौँ र त्यही खोपको कारणले गर्दाखेरि अहिले बालबालिकाहरूको मृत्युदर कम भएको छ। पहिले आमा बुवाहरू 4वटा 5वटा बच्चा जन्माउने र कम्तीमा पनि दुईवटा त बाँच्छ होला भन्ने अवस्था थियो भने अहिले हेर्नुहुन्छ भने एउटा अथवा दुईवटाभन्दा बच्चाहरू कसैको पनि छैन। जति जन्माउनुहुन्छ सबै सुरक्षित हुन्छ। यो भनेको खोपकै कारणले हो। खोपमा नेपाल सरकारले धेरै लगानी गरेको छ।
कार्यक्रममा 11वटै वडाका वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरू, नगरका स्वास्थ्य कर्मीहरू सहित कर्मचारी, स्वास्थ्य स्वयंसेविका लगायतको उल्लेख्य सहभागिता रहेको थियो। दर्शकवृन्द, यही सूचनासँगै अब भने कार्यक्रमबाट बिदा हुने समय भइसकेको छ। कार्यक्रम कस्तो लाग्यो? आफ्नो सुझाव, सल्लाह र प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुन्छ, जसको लागि सामुदायिक टेलिभिजन बुद्ध आवाजको फोन नम्बर 076550181मा पठाउन सक्नुहुन्छ। अब भने तपाईँ हाम्रो भेट कार्यक्रमको अर्को श्रृङ्खलामा हुनेछ। यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद र कार्यक्रम सम्पादनमा साथ दिनुहुने प्राविधिक साथी सुभाषलाई पनि धन्यवाद दिँदै म सरिता पनि बिदा हुन्छु। नमस्कार।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।